Welcome to my YouTube channel Budi Bro Vlog. आज फेरि तपाईँहरू सामु हामी फेरि श्रमदानको भिडियो लिएर आइसकेँ र आजको भिडियो हेरिदिनु होला। आज हाम्रो भिडियो चाहिँ, श्रमदानको भिडियो चाहिँ हाम्रो आज बगुवादेखि उकालो बेलडाँडा भन्ने ठाउँदेखि माथि हुनेछ। ल, आज हाम्रो भाइ पनि फेरि यतिकै। ल है, आजको भिडियो चाहिँ हो रोमाञ्चकारी, एकदम डरलाग्दो एडभेन्चर हुनेछ भन्दै। आज धेरै छैन जस्तो छ है, दुईवटा गाडी कि तिनवटा गाडी हो। हामी चाहिँ अब सर्दो खोलाको पुल आइपुग्यो।
दुईवटा पुल बनाउनु पऱ्यो क्या यहाँ। खर्च कम्ती हुन्छ भनेर गरेँ कि। त्यस्तै भयो। माथि डाँडामै जाने रहेछ कि।
ए,
त्यो जग्गाको पेट्रोल त रातोमा आउँदैछ त।
यहाँ पुग्छ नि त। यहाँको दाइ आउँदैछ।
आउँदैछ।
ए, हिलो लिएको।
के गर्छ पानी हिजो पऱ्यो कि क्या? हिजो पर्नु त पऱ्यो पानी।
यो चाहिँ के कुन खोला हो चाहिँ? बगुवा होइन?
यो तलबाट ठुलो छ नि त खोला ठुलो। यो भनेको के?
झन्डा चोक त उता हो त। आउनुहोस्, आउनुहोस्। आउनु, जानु दिनु न उता। उहाँलाई जानु दिनु न। अगाडि जानु न, अगाडि।
यो उत्रिउँ।
घर त।
ल, यस्तो चाहिँ यहाँ बगुवा खोलामा चाहिँ यस्तो घिनलाग्दो बाटो रहेछ यो। यता रहेछ हौ, यता। जान्छ, जान्छ दाइ, माथि।
जान्छ, यस्तो सिल खानेछ अनि यो पर मलाई थाहा थियो यो बाटो आएको नि त, भएपछि त बर्खामा त नगरे पनि हुन्छ नि यो बाटो।
ल, यस्तो चाहिँ आज हामी श्रमदान चाहिँ अब यो उकालो यो मासतिर गर्नुपर्ने भएछ। त्यही भएर हामी चाहिँ यसरी आएर यहाँ हेर्नुहोस् त, यो माथि हामी आजको श्रमदान चाहिँ यो माथि डाँडामा चाहिँ हामी पाइपलाइन अन्डरग्राउन्ड गर्दैछौँ। पर हिँड्छु त म। यो चाहिँ बगुवाको नयाँ पुल हो। बगुवाको नयाँ पुल, यस्तो पानी जमिने पुल बनाएछ। ल है गाइस, हेर्नुहोस् है यो बगुवाको नयाँ पुल। अब हामी चाहिँ यो माथि डाँडामा हाम्रो आज पाइपलाइन अन्डरग्राउन्ड हुँदैछ। यो माथिको डाँडामा, यो माथि डाँडामा। यस।
उतैबाट हो नि, यहाँ यता पनि होइन, अगाडिबाट खाना खाएको ठाउँ छ। अस्ति नै हामी यहाँबाट माथि गएको होइन?
फेरि उतै लाग्यो।
यहाँबाट पनि गएको छ माथि।
यहाँदेखि त उहाँ ट्याङ्की छ नि त। त्यो खसीको मासु खाएको होइन यहाँ? ठुलो आँखा के?
परको जङ्गलको ऊबाट उकालो रहेछ यता।
यहाँ त फर्किने रहेछ आज नभेटेको भए त। है? यहाँ दाइ? ओके। के हो दाइ? ल, अब चाहिँ हामी यो झन्डा चोकबाट, यो के हो, झन्डा चोक? ए, यो के हो? सूर्यकुण्ड पो, ए, सूर्यकुण्ड उकालो। अब चाहिँ हामी झन्डा चोकदेखि, झन्डा चोकबाट चाहिँ परतिर गएर हामी सूर्यकुण्ड उकालो लाग्दैछौँ।
होइन।
Let's go. जाउँ। ल, अब चाहिँ हामी सूर्यकुण्डदेखि उकालो लाग्ने। सूर्यकुण्ड।
कन्ट्रोल गर्नु।
आजको श्रमदान चाहिँ हाम्रो ओभर बाटै घिनलाग्दो भयो के। बाटो चाहिँ यस्तो डरलाग्दो छ, पानी परेर हिल्लै हिलो। र आज चाहिँ हामी चतराको झन्डा चोकदेखि परतिर गएर सूर्यकुण्ड उकालो लाग्दैछौँ। यस्तो छ। कृष्ण दाइ तान्छ गाडीले? तान्छ होला, तर मेरोभन्दा दामी गाडी हो। याङ दाइले त आँट गरेर गयो। तर राम्रो हो, आजको यात्रा चाहिँ हाम्रो ओभर एडभेन्चर भयो। रिफ्रेस आजको हाम्रो यात्रा चाहिँ। तर स्कुटीले पो साथ दिन्छ कि दिँदैन जस्तो छ।
स्कुटीले भन्दा नि टेम्पूले पो, पेट्रोलले पो साथ दिँदैन।
तेलको त चिन्तै नगर्नु नि दाइ।
यति टाढो यस्तो ठाउँमा आउँदा
अनि होइन, तेलको त अब गाडी गाडी छ, तपाईँलाई त्यो माग्दा 1 लिटर।
कस्तो कुरा गरेको? अरूको गाडीमा भरोसा परेर हुन्छ?
होइन नि त है, अब के गर्नु त, अब यहाँ पेट्रोल पम्प भएको त।
भरोसा हुनुपर्छ।
ए, चिन्तै नगर्नु नि, जसले पनि दिइहाल्छ नि हौ त्यो 1 लिटर तेल।
त्यो होइन नि त, अरूको भरोसामा हिँड्नु हुँदैन नि।
किन अब कोही नभए
जानु पऱ्यो भने नि, टाढोमा मान्छे हुन्छ भनेर हिँड्ने जस्तो गर्छ त अन्त।
होइन, अहिले अब अचानक के टेन्सन नगर्नु नि।
अचानक भन्ने कुरा त ठिकै हुन्छ कि।
पुगिँदैन के हो यो स्कुटीमा त यार। ल, यस्तो घिनलाग्दो डरलाग्दो बाटो छ, हेर्नु त यहाँ। आमामा, पछाडिबाट आइरहेछ हाम्रो दाइ। स्कुटीलाई हामी श्रमदान स्थलतिर पुगिँदैन जस्तो छ। आजको हाम्रो यात्रा चाहिँ एकदम जोखिमपूर्ण छ। बाटो हिल्लै हिलो, यस्तो बाटो हिलो हिलो छ आजको बाटो चाहिँ, त्यही माथि उकालो। त्यस्तो, आमामामामा, पुगिन्छ र पुगिँदैन होला है आजको हाम्रो।
होइन, यो पुगिन्छ कि, तर यो ब्रेकले कन्ट्रोल गरेर चलाउनु पर्ने भइरहेको छ क्या।
यस्तो चिप्लो, ओभर चिप्लो बाटो छ कि फेरि त।
ब्रेकले कन्ट्रोल गर्नुपर्ने भइरहेको छ क्या, बुझिन? स्लो डाउन भइदियो भने कम्ती एक्सिलेटर गरेर चलाउनुपर्छ, रेस गर्दै छोड्दै। तर यो आफै रेस भएको भएकै छ। त्यो कम्ती गर्ने बुझ्नु। के भन्छ गाडीमा फेरि?
है हेर, यस्तो डेन्जर बाटो छ। पुगिँदैन होला यो स्कुटीमा त यार। हजुर, गएको छ?
कस्तो यस्तो त पुगिँदैन हौ यस्तो बाटो।
हेर्नु यहाँ, याङ पिताङ दाइको आमामा यो स्कुटी फस्यो। अब यस्तो डेन्जर छ, कसरी पुग्नु होला हौ यार दाइ हामी?
फर्किन्छ होला हौ, यस्तो कहाँ नि कति ताल।
ल, हामी हार मान्दैनौँ, हामी श्रमदाता हार मान्दैनौँ, हामी जसरी पनि जान्छौँ। हो।
Happy driver.
ल, हेर्नु त, यस्तो बाटो डरलाग्दो छ, अब कसरी पुग्ने भन्ने कुरा भइरहेछ हामीलाई चिन्ता। अब यो श्रमदान स्थल चाहिँ कसरी पुग्ने भन्ने भइरहेछ।
त्यो दुईजना
यस्तो डेन्जर बाटो छ, बाटो अरू त के होइन, चिप्लो भएर के, चिप्लो भएर हाम्रो स्कुटीलाई साह्रो पर्यो। धन्न हाम्रो अरबमा एकदम डरलाग्दो काम गरेर आएको दाइ ड्राइभर राम्रो छ र यहाँ स्कुटीले पनि साथ दिइरहेछ, नभए त दुईजना सकिँदैन हौ। यस्तो छ। आमामा हेर्नुहोस् है, हाम्रो आजको यात्रा चाहिँ ओभर एडभेन्चर, मजा पनि आइरहेछ, त्यस्तो अनुभव। आइया ल आमामामा लु हेर्नुहोस् गाइस, यस्तो बाटो छ। यो बाटो त तलबाट कृष्ण दाई आइरहेछ, हाम्रो कृष्ण दाई। भरे आउँदा त चिन्ता हुँदैन नि, दाइ न्युट्रलको आउँदा गाडी
यो एक्सिलेटर त बन्द है पहिला।
होइन। अब सर्भिसिङ गर्ने, अब सर्भिसिङ नगरेको अस्ति एकताल गरिने क्या,
तार यस्तो
उयो मोबाइल मात्रै चेन्ज गरेको।
तार अड्केको के त्यो चोकको पनि पुरै उता निस्केको रहेछ।
ल हेर गाइस, आमामा यस्तो हिलो हिलामे बाटो छ हाम्रो आजको बाटो चाहिँ। तेरिका ल हेर्नु यस्तो छ बाटो भन्न आइरहेछ। यस्तो बाटो खराब बाटो छ। झुक्कायो नि आज हामी गाडीमा आउनु ऊ त्यहीँ होला भनेर होइन, हामीले पनि राम्रो सोधेनौँ नि। स्कुटी राख्नुपर्ने
अगाडि
ल गाई त्यस्तो छ, जसो तसो उकालो आइयो। हेरौँ
जाने
ए
हाम्रो
ल हेर, झन्डै लडेको हामी अहिले। आमा उकालो हिँड्नु पर जानु माथि। ल हेर्नु यस्तो छ, आमामामा यस्तो बाटो छ दाइ। हेर्नु हाम्रो कृष्ण दाइ, आमामामा आयो। अब दाइ, अब त
यो त्यति नै पुगेन भने
न्युट्रलमा गइहाल्छ नि त।
झन् जाँदा त ओह्रालो त्यति पुग्यो भने त झन् लगभग त्यो त्यति धेरै जति आउँदा लाग्दैन कि सजिलै।
अँ लु अँ लाग्दैन,
त्यही त कस्तो समस्या।
भ्याउँछ।
एकछिन याङ दाइलाई पर्खिँदै जाउँ न। दाइ गाडी बिग्रेको?
बिग्रेको हो कि के
हो? यो स्टार्टरले ऊ फेल खायो कि भनेर नि। अब हुन्छ।
यस्तो डरलाग्दो बाटो छ है हाम्रो यहाँनिर। हाम्रो दाइ आउनु अरे यहाँ, ऊ के भयो अरे यहाँ हेरिदिनु अरे।
आउँछ उसलाई?
अब ओभर मेकानिक हो नि त।
ए हो त, यता आऊ त। ए त्यो ती राख न स्कुटी, फेरि कुदाएर यता ल्याउनु आँट्यो क्या, फर्काएर ल्याउनु आँटेको।
हो र।
होइन, त्यहाँ कुना।
चार चक्केको मेकानिक।
चार चक्के त थाहा छ कि मलाई।
दुई चक्के पनि गर्छ उसले।
चार चक्के चाहिँ मलाई थाहा छ उहिलेको।
चार चक्केको ड्राइभर पनि हो ऊ।
ए थाहा छ त ऊ, अनि हामीसँगै हो नि त।
लु पाजु, कोही कता गयो त?
भएर है।
ल बाइक ठिक भयो। हाम्रो नैनु दाइले कुन्दन दाइको बाइक चाहिँ ठिक गरिदिनु भयो। ल यस्तो जोखिमपूर्ण बाटो छ, हामी चाहिँ श्रमदान गर्नलाई अब लाग्यौँ।
सँगैसँगै जाउँ, सँगैसँगै जाउँ। मेकानिक चाहिँ पछि हुनुपर्छ क्या।
हाम्रो स्कुटी चाहिँ अगाडि हुनुपर्छ क्या। मेकानिक होइन कि, स्कुटी चाहिँ अगाडि हुनुपर्छ।
चढ न चढ। भयो, चढिसक्यो। जाउँ है साथी।
यस्तो डेन्जर बाटो छ। गाइस यस्तो उकालो छ है हाम्रो। गाडी पनि बिग्रेर गाडी यसरी लगाएर डोजरले बाटो बनाउँदै जाँदैछ।
ढकाल।
दाइ ढकालिदिनु त।
तपाईँ निस्किनु हजुर, तपाईँ निस्किनु अगाडि। तपाईँ बाइक निस्किनु। अनि सिधै तलको बाइक आउनु। जान्छ, जान्छ। आउँछ, यता, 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 यता। बिस्तारो जान्छ, गइहाल्यो, गइहाल्यो। ए, यस्तो नाचे।
ल हेर गाडी यस्तो डेन्जर छ।
तपाईँ यता लिएर आउनु दाजु, दाजु, तपाईँ यता कटाउनु जान्छ। एउटै डालो भने चिप्लिन्छ क्या, अलग अलग, अलग अलग रुटमा हिँडाउनुपर्छ क्या। स्कुटी सबै अरूले जहाँ हिँड, त्यहीँ हिँडाउनुमा चिप्लिन्छ। तलको स्कुटी ल्याउनु, तल्लो स्कुटी ल्याउनु लु, आउनु। जान्छ, जान्छ, उहाँले त ठिक बनाउनु हुन्छ, एउटै उहाँले ल्याउँछु भन्ने ठिक भयो त पनि।
तेल छैन है, यो के माथि त जाँदैन के बस, माथि झन् खतरा छ। त्यहाँ यहाँ सानो भत्किएको छ, चिप्लेर उतिर गयो भने बस त जाँदैन।
तिमीले यसरी त्यो लगाइदिनु भएको होस् अब।
कहाँ माटै झन् माथितिर झन् जेसिबीको टायरले त हिलो भचच्च निकालेर त के गर्नु यो? अघि नै मैले सफा गरेको।
अघि एकताल यो अलिक यो गहिरो हुन्छ, सट्टै गरिदिनु।
तपाईँसँग डोरी छैन?
छैन।
ल ल आऊ आऊ आऊ।
ल गाइज, यस्तो डरलाग्दो बाटो चाहिँ। आम्मामामा।
एकपल्ट यसो गरिदिनु न।
नजाने रहेछ त हौ।
जान्छ जान्छ। च्याप्नु के त्यहाँ, अलिक च्याप्नु च्याप्नु च्याप्नु, भरे सुक्छ यो। ल हाम्रो कृष्ण दाई त यस्तो चक्का चिप्लिँदैछ। यसरी हामी चाहिँ आजको श्रमदान चाहिँ ओभरै भयो, जानु नै हामीलाई आज कठिन भयो। यसरी गइरहेछौँ है गाइज। श्रमदान आजको पाइप कोर्ने काम चाहिँ ओभरै, बाटै पानीले गर्दा सब हिलाम्मे भएर यसरी। कसरी जाने हो?
कसरी जाने हो? गाह्रो छ।
होइन, अघि नै यस्तो बाटो थाहा भएको त गाडीमै आइन्थ्यो नि हौ।
हाम्रो अङ्कललाई हेल्प गर्दै ल।
हेल्प गर्नुपर्छ। ल।
ओ, मेरो स्कुटी हो। ल ल, आउनु नि एकछिन दाइ। ल, यस्तो। ल, आज चाहिँ आजको हाम्रो एडभेन्चर यस्तो जोखिमपूर्ण चाहिँ कुन्दन दाइले सक्छ कि सक्दैन पनि। यता चाहिँ त्यो ढुङ्गामा नअडाउनु नि, लु हिँड्नु अब। यता चाहिँ ढुङ्गापट्टि गर्नुभयो, यता यतै चढेरै गर्नु दाइ। चढेरै गर्नु दाइ, चढेर। चढेरै।
चढेर खुट्टा भेट्दिनँ त फेरि।
होइन, हुन्छ।
के छ हौ जहाँ?
होइन, यता यता चाहिँ गर्नु नि अलिक।
कता?
यता। अँ।
होइन, मुनि ढुङ्गा रहेछ।
खै, म हटाइदिन्छु, चढ्नु।
ढुङ्गा यहाँ रहेछ नि ढुङ्गा। यो त नहुने छ ढुङ्गा।
ल, चढ्नुहोस् त, चढ्नु। घसेर्नु। चढ्नु तपाईँ। दिदी आउनु। हुँदैन होला।
हुन्छ होला।
स्टार्ट गर्नुहोस्। अनि ब्याक गर्नुहुन्छ, ब्याक, ब्याक, अझ ब्याक, अझ ब्याक। ल, जानु, जानु। ल, जानु, जानु।
च्याप्नु नि दाइ, माथि लानु नि।
आउनु, आउनु।
होइन, दाइले नै तान्यो भने हुन्छ के? त्यो छोड्नु नि।
के?
ऊ अलिक च्याप्नु नि।
हुन्छ, हुन्छ, ल, घसेटनु।
ए, ठेलेर लैजाऊ। यो कुदाएर नहुने रहेछ।
स्टार्ट गरेर उ गर्नुहोस्।
म खुट्टा भेट्दिनँ नि त। खुट्टा नभेटेपछि।
होइन, भुइँमा झर नि, स्टार्टमा क्या, स्टार्टमा।
एकछिन है। लु त।
अब त गर्नु।
लु, लु, ठेल्नु। अनि म ठेल्नु।
ल, ल।
गियर लागेन।
के हो गियर?
के लागेन त?
लागेन त्यो।
लु।
ल, तपाईँ चढेर गऱ्यो भने मात्रै।
म खुट्टा भेट्दिनँ नि त।
ल ल ल।
बसेको गियर लाग्छ कि अब। गियर के हो गियर?
चढ्नु दाजु ल।
ल आउनु त।
चढ्नु, म ठेल्छु।
तपाईँलाई पनि फेरि त्यो साथी चाहिन्छ कि?
सबै झर्नु पर्यो। झर्नुपर्छ? नझर्ने हुँदैन। यहाँ गर्नु अलिकति। यहाँ गरेर ल। भट्टै जानु है, भट्टै जानु ल, बिस्तारै बिस्तारै बढ्छ।
चढ्नु अब।
कन्ट्रोल गर्छु। चढ्नु तपाईँ।
यस्तो छ है हाम्रो कृष्ण दाईको यस्तो जोखिम बाटो छ। यस्तो बाटोमा चाहिँ हामी आज हाम्रो श्रमदानको रुट चाहिँ आज यो फुलबारी परेकोले गर्दाखेरि यस्तो जोखिमपूर्ण यात्रा भयो हाम्रो आजको यात्रा चाहिँ। तपाईँ पनि गाडीमा आउनुभएको कि हिँडेर? ए, बसमा?
यहाँ बाइक छ।
ए, यस्तो थाहा पाएको भए त बसमै आइन्थ्यो यार।
भरे अस्ति अप्ठ्यारोहरूतिर त गर्नु पर्यो, सजिलोहरूतिर चाहिँ साथीहरूले गर्नु पर्यो।
यस्तो बाटो छ हेर्नुहोस् दर्शकवृन्द, आजको हाम्रो श्रमदान चाहिँ यस्तै बाटोहरू यस्तो डरलाग्दो पहिरो गएको छ। यसरी पहिरो गएकोमा हामी चाहिँ यसरी श्रमदान गर्न आइरहेछौँ। यहाँदेखि उता हाम्रो धरान देखिरहेछ, धरान। यता चाहिँ बराक्षेत्र गाविस, बराक्षेत्र र यता चाहिँ कोशी, तपाईँको कोशी देख्न सक्नुहुन्छ। यता चाहिँ यस्तो उकालो हामी हाई एकदम यो माथि सूर्यकुण्डदेखि माथितिर हामी फुलबारी भन्ने ठाउँमा आजको पाइप चाहिँ अन्डरग्राउन्ड गर्न आइरहेछौँ। हेर्नुहोस्, यस्तै छ है दर्शकहरू, गाइज। आजको हाम्रो श्रमदानको ऊ चाहिँ यस्तो यहाँबाट कोशीको दृश्य पनि कति राम्रो देखिरहेछ। हेर्नुहोस् है गाइज, यहाँ यी बराक्षेत्र र यता पर चाहिँ हाम्रो धरान चाहिँ होइन, बिपिकेआई जस होइन, चारकोसे झाडी जङ्गल चाहिँ देखिरहेछ। हेर्नुहोस् है गाइस। ल, अब हामी उकालो लाग्यौँ फेरि यसरी डरलाग्दो। ल, म चाहिँ कुदेँ अब यहाँबाट। यस्तो डरलाग्दो बाटो, मेरो स्कुटीमा चाहिँ डबल तान्नु सकेन र म चाहिँ उत्रेर हिँडेर कुद्दैछु यसरी। आम्मामा, यसरी कुद्दैछु। दर्शकवृन्द, गाइस, हेर्नुहोला, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। मेरो भ्लग, बुद्धि ब्रो भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोला, राम्ररी अन्तिमसम्म हेरिदिनु होला। यस्तो एडभेन्चर बाटोमा हामी श्रमदान गर्न आएको छौँ। बाँदर पनि यसरी देखिरहेछ, यसरी हेर्नुहोस्। आमामामा, यो पहिला हामीले यही ठाउँमा हामीले यहाँबाट डोराएर पाइपहरू लगेको थियौँ। आज त्यही पाइपलाई चाहिँ हामी पुर्नुलाई यहाँ आइरहेछौँ। गाइस, हेर्नुहोस्, यस्तो छ। हेर्नुहोस् है गाइस, ल यसरी।
हाम्रो एउटा गाडी चाहिँ आउनु नसकेर तलै थन्केर बसिरहेछ। गाडीहरू चाहिँ सब तलै थन्केर बसिरहेछ, गाडी आउनु नपाएर। र गाडीको हिँड्ने बाटो चाहिँ एकदम हिलाम्मे, गाडी नै नचढ्ने भएर गर्दाखेरि यहाँ उकालो आउनु नसकेर सबै श्रमदाताहरू चाहिँ हिँडेर हिँडेर माथिसम्म आइपुगेको छ। म पनि स्कुटीमा आएको थिएँ। स्कुटीले दुईजना तान्नु नसकेर यसरी बाटोहरू यस्तो भएर म चाहिँ हिँडेर श्रमदान स्थलतिर जाँदैछु। श्रमदान स्थल त यही हो र हामी त्यहाँनिर जाँदैछौँ। गाइस, ल मेरो स्कुटीको ड्राइभर दाजुहरू पर पुगिसक्नु भएको रहेछ। ल गाइस, यस्तै छ है। आमामा, ल हेर्नुहोस्। ल टेम्पू त आएछ, जाउँ न तल।
मेरो अगाडि फिल्म हेर्नु जाउँ भनेको।
ल ल गाइस, यस्तै छ आजको हाम्रो एडभेन्चर यात्रा। यस्तै यात्रा राम्रो हुन्छ, मजा आउँछ हाम्रो यात्रा। आजको श्रमदान चाहिँ यस्तो हिलोमा। ल ल यस, ल ल सबजना आइपुग्यो। यस यस। ए तलतिर गइसकेको। ल तलतिर श्रमदाताहरू तलतिर लागिसकेको छ पाइप पुर्नुलाई।
तलकोका भागवान भागको पाइप पुर्नलाई जाँदैछौँ है।
यसरी सबजना।
के छ प्रमाण तेरो भने के छ नि बोल्यो।
मान्छे किन त्यति साह्रो भएको होला?